News Nepal, a complete package of news. नमस्ते दर्शक महानुभावहरू, हेर्दै हुनुहुन्छ न्युज नेपाल र फेरि पनि अर्को एउटा समाचार लिएर आइसकेको छु। आज मैले समाचार भन्दा पनि आजको दिन इतिहासमा कालो दिन रहेको थियो। आजकै दिन 14 अप्रिलको दिन टाइटेनिक जहाज समुद्रमा डुबेर कैयौँ मानिसहरूको मृत्यु भएको थियो। इतिहासमा आज समुद्रमा डुबी टाइटानिकको डुबान भएको थियो भने 50 बालबालिकासहित 1500 जना भन्दा बढी बेपत्ता भएका थिए। आज यानि 14 अप्रिल बेलायतको साउथ ह्याम्पटनबाट अमेरिकाको न्युयोर्क सिटीका लागि हिँडेको संसारकै ठूलो पानी जहाज टाइटेनिक आजकै दिन एटलान्टिक महासागर स्थित हिम पर्वतमा ठोकिएको थियो। यो जहाज 10 अप्रिल 1912मा साउथ ह्याम्पटनबाट आफ्नो पहिलो यात्राको लागि निस्किएको थियो, तर दुर्भाग्यवश त्यही यात्रा नै अन्तिम बनिदियो। 15 अप्रिलको बिहानसम्म जहाज पूर्ण रूपमा डुबिसकेको थियो। टाइटानिकमा 2224 जना यात्रु सवार थिए। स्थानीय समयअनुसार आइतबार मध्यरात 11 बजेर 40 मिनट जाँदा यो जहाज हिउँको ढिक्कामा ठोकिएको थियो। यसपछि 2 घण्टा 40 मिनटसम्म 1500 जना भन्दा बढी व्यक्ति डुबिसकेका थिए। यसमा 50 जना बालबालिका समेत थिए। टाइटेनिक दुर्घटनालाई शान्तिको समयमा युद्धको अवस्था बाहेक भएको सबैभन्दा ठूलो जहाज दुर्घटनामध्ये एक मानिन्छ। जहाज ठोकिनु अघि चालक क्याप्टेन स्मिथलाई 6 पटक हिउँमा ठोकिन सक्ने भन्दै स्पिड घटाउन चेतावनी पनि दिएको थियो, तर उनले स्पिड घटाएनन्। टाइटेनिक दुर्घटनाबारे धेरै तथ्यहरू सार्वजनिक भइसकेका छन्। सबैभन्दा चाँडो अमेरिका पुगेर विश्वको सर्वाधिक छिटो कुद्ने पानी जहाज बन्ने कीर्तिमान राख्नुपर्ने दबावका कारण पनि टाइटेनिक दुर्घटनामा परेको कतिपयले बताउँछन्। जहाज डुब्ने पक्का भइसकेपछि पनि यहाँका सङ्गीतकारहरू गीत गाउँदै थिए। उनीहरू आफू र आफ्ना वरपरका मानिसहरूलाई खुसी बनाउन चाहन्थे। जहाज डुबेपछि खोजी गर्दा सुरुमा 306 जनाको शव मात्र भेटियो, बाँकी सबै डुबेर बेपत्ता भएका थिए। टाइटेनिक जुन पानीमा डुबेको थियो त्यहाँको तापक्रम 2 डिग्री सेल्सियस थियो। त्यसैले पनि कोही मानिस त्यहाँ लामो समयसम्म बाँच्ने सम्भावनै थिएन। यस जहाजलाई कहिल्यै नडुब्ने जहाज समेत भनिन्थ्यो। त्यसैले केवल 20 लाइफ बोट मात्रै राखिएको थियो। उसले केवल 1178 जनालाई बचाउन सक्थ्यो। सायद पर्याप्त लाइफ बोट भएको भए धेरै बाँच्न पनि सक्थ्यो होला। उत्तरी एटलान्टिक महासागरमा धेरै प्रयासपछि अन्ततः सेप्टेम्बर 1, 1985 मात्रै जहाजको अवशेष फेला परेको थियो। समुद्रको झन्डै 12,500 फिट तल झरेको थियो। टाइटेनिक जहाजबारे धेरै फिल्म र डकुमेन्ट्री पनि बनिसकेका छन्। हामीले हेर्न पनि सक्छौँ। टाइटेनिक मुभी बनेको छौँ, सायद कमैले नहेरेको होला, धेरै महानुभावहरूले हेरि पनि सक्नुभएको छ टाइटेनिक मुभी। त्यसमध्ये 1997मा प्रदर्शनमा आएको जेम्स क्यामरन निर्देशित टाइटेनिक सबैभन्दा चर्चित फिल्म हो। यस फिल्मले तत्कालीन समय ओस्कारमा 11वटा अवार्ड जितेको थियो, जुन फिल्म हामी सबैलाई पनि थाहा छ, सबैले हेरेको होला। धेरै फिल्म बनेको मध्ये टाइटेनिक चाहिँ one of the most awarded film in the world, जुन चाहिँ एकदम सबैले हेर्नुभएको फिल्ममा गनिएको थियो। महत्त्वपूर्ण घटनाक्रम के भएको थियो त भन्दा आजकै दिन अमेरिकामा 16औं राष्ट्रपति अब्राहम लिङ्कनको गोली हानेर हत्या भएको थियो। वासिङटन डिसी स्थित फोर्ड थिएटरमा our American cousin नाटक हेर्नका लागि आएका लिङ्कनलाई रङ्गमञ्चमा चर्चित अभिनेता जोन्स विल्केस बुथले नै गोली हानेका थिए। आजकै दिन सन् 1814मा रुस, अस्ट्रिया र प्रसियासँग गरेको सम्झौता सदर गर्दै नेपोलियनद्वारा राजगद्दी त्याग गरिएको थियो। आजकै दिन सन् 1944मा बम्बई बन्दरगाहमा भएको भयङ्कर विस्फोटमा 300 मानिसको मृत्यु र 2 करोड पाउन्डको क्षति भएको थियो। आजकै दिन सन् 1970मा अपोलो 13मा भएको धमाकापछि 3 अन्तरिक्ष यात्रीको ज्यान जोखिममा भएको थियो। उडानमा 56 घण्टापछि भएको यस धमाकाले बिजुली आपूर्ति नै बन्द गरेको थियो, तर यसका बावजुद 17 अप्रिलमा अपोलो 13 सफलतापूर्वक धरतीमा फिर्ता आएको थियो। सन् 1088मा सोभियत सङ्घद्वारा अमेरिका, पाकिस्तान र अफगानिस्तानसँग जेनेभामा सम्झौता आजकै दिन भएको थियो, जस अनुसार सोभियत सङ्घले अफगानिस्तानबाट आफ्ना सेना फर्काउने 1979देखि उसले अफगानिस्तानमा गरिरहेको 9 वर्ष लामो हस्तक्षेपको अन्त्य आजकै दिन भएको थियो। सन् 2010मा चीनको किगाईमा 6.9 रेक्टरको भूकम्प झन्डै 2700 व्यक्तिको मृत्यु आजकै दिन भएको थियो। हामीले यो खबर ratopati.com बाट साभार गरेका हौँ। तथ्य अन्य तथ्य केही त्रुटि भएमा क्षमा चाहन्छु। आजको दिन यानि अप्रिल 14 विश्वको लागि एउटा ऐतिहासिक कालो दिन भनेर मानिन्छ, किनभने आजकै दिनमा धेरै देशहरूमा विभिन्न किसिमका घटनाहरू भएको थियो जसले गर्दा धेरै कैयौँ मानिसहरूको मृत्यु भएको थियो। तपाईँ यो समाचारलाई के भन्नुहुन्छ? आफ्नो कुनै सुझावहरू दिन चाहनुहुन्छ, केही गुनासो पोख्न आफ्नो मनमा लागेको कुराहरू भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। र यस्तै यस्तै ताजा ताजा 24 घण्टा समाचार सुन्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने छेउमा भएको रातो बटनको सब्सक्राइब बटन क्लिक गर्नुहोला र छेउमा भएको नोटिफिकेसन बेल पनि दबाउनुहोला ताकि कुनै पनि समाचार छुट्ने छैन। यस्तै यस्तै ताजा ताजा मिठा मिठा नयाँ नयाँ समाचार सुन्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला भन्दै तबसम्मको लागि म बिदा चाहन्छु। नमस्ते। News Nepal, a complete package of news.